नेपाल शिक्षक महासंघले भदौको दोस्रो सातादेखि फेरि आन्दोलन गर्ने निर्णय गरेको छ। सरकारले विद्यालय शिक्षा विधेयक जारी गर्न ढिलाइ गरिरहेको र महासंघले दिएका समय सीमा नागेको भन्दै यो कदम चालेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएअनुसार आन्दोलनका कार्यक्रमहरू तय गर्न एक परिचालन समिति गठन गरिनेछ, जसको खाकालाई राष्ट्रिय समितिले पारित गर्नेछ। महासंघले शिक्षा विधेयक पारित भए पनि समग्र शिक्षक र कर्मचारीका समस्याहरूलाई समाधान गर्न नसक्ने आंकलन गरेको छ। गत चैत वैशाख करिब एक महिना लामो आन्दोलन गरेको महासंघसँग सरकारले असार 15 भित्र विधेयक ल्याउने सहमति गरेको थियो, तर साउन बित्न लाग्दा समेत विधेयक पारित हुन सकेको छैन। यसैबीच आन्दोलन गर्ने निर्णय महासंघले गरिरहँदा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा भने विधेयकमाथि थप छलफल भइरहेको छ। सुवेदीले आफूलाई शिक्षा समितिमा विधेयकमाथि के भइरहेको छ भन्ने जानकारी नभएको बताएका छन्। उनले विधेयक प्रतिनिधि सभामा दर्ता भएपछि मात्रै त्यसका विषयवस्तुको विस्तृत समीक्षा गरिने जानकारी दिए। उता प्रतिनिधि सभाको समिति बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे र रास्वपाकी सांसद सुमना श्रेष्ठबीच चर्काचर्की नै परेको छ। विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयले गरिब तथा विपन्न विद्यार्थीलाई अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउने विषयमा छलफल चलिरहँदा प्रमुख सचेतक घिमिरे र सांसद श्रेष्ठबीच चर्काचर्की भएको हो। सांसद श्रेष्ठले विद्यालय शिक्षा उपसमितिको प्रतिवेदन कसले रोक्यो भनेर प्रश्न गरेपछि प्रमुख सचेतक घिमिरेले प्रतिवाद गरे। सांसद श्रेष्ठले निजी विद्यालयलाई अनुदान दिन नहुने तथा उनीहरूले गरिब र विपन्न परिवारका विद्यार्थीहरूलाई आवास सहितको पूर्ण छात्रवृत्ति दिनुपर्ने प्रस्ताव राखिन्। तर घिमिरेले निजी विद्यालयले आवास सहितको छात्रवृत्ति दिने कुरा कानूनमा राख्न नहुने बताएपछि चर्काचर्की पर्यो। उनले संसारका धेरै जस्तो देशहरूमा निजी क्षेत्रबाट सञ्चालित विद्यार्थीहरूलाई सरकारले अनुदान दिने गरेको भन्दै नेपालमा पनि निजीलाई अनुदान दिने प्रस्ताव गरे, जसको रास्वपा सांसद श्रेष्ठले प्रतिवाद गरिन्।
यसमा भन्नुपर्ने कुरा चाहिँ नि हामीले खास कर्मचारी साथीहरूसँग धेरै सोध्यौँ होइन। हामीले एउटा जहिले पनि सुन्ने चाहिँ नि कर्मचारीहरूको आवधिक बढुवा हुन्छ भनेर धेरै सुन्यौँ, तर यहाँ कर्मचारी साथीहरूसँग सोद्धाखेरि त्यो चाहिँ नरहेछ भन्ने कुरा त्यो चाहिँ स्पष्ट पारिदिनुपर्छ होला सभापतिज्यू। त्यसैले यो कुरामा चाहिँ नि अलिकति स्पष्टता आयो भने, किनभने यो जुन एङ्करिङ भएको छ त्यो एङ्करिङको लागि what is reality what is not reality भनेर एउटा, र दोस्रो चाहिँ नि मैले यहाँ मिडियाका साथीहरू धेरै हुनुहुन्छ, यो समिति उपसमितिको प्रतिवेदन सार्वजनिक रूपमा वेबसाइटमा छ भन्ने कुरा पनि हामीले भनिदिनु पर्ने रहेछ होइन। धेरैजना शिक्षक साथीहरूले फोन गर्नुहुन्छ यसमा के भयो यसमा के भयो भनेर होइन। यो चाहिँ नि पार्लियामेन्ट hr.parliament.gov.np मा समितिहरूमा गएर शिक्षा समितिमा जाने, शिक्षा समितिमा गएर प्रकाशनमा गयो भने यो विद्यालय शिक्षाको उपसमितिको प्रतिवेदन त्यहाँ सार्वजनिक रूपमा छ। त्यसैले त्यो एकतालि हेरिदिनु भयो भने कतिवटा कुरा अलरेडी यो टेक केयर भइसकेको कुरा पनि शिक्षकहरूसम्म नपुगेको चाहिँ मैले पाएँ। त्यो पनि मैले अनुरोध एउटा चाहिँ नि गरेँ सभापतिज्यूबाटै, ठ्याक्क कहाँ जाने हो भनेर हजुरले हजुरकै चेयरबाट भनिदिनु भयो भने सहज हुन्छ होला।
बिहिबारको समिति बैठकबाट शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अङ्क घटाएर 80 बनाउने प्रस्ताव लगायत केही प्रावधान पारित भएका छन्। यसअघि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गणना गर्दा पछिल्लो 5 वर्षको औसत 90% अङ्क प्राप्त गरेको हुनुपर्ने व्यवस्था थियो, जसलाई अहिले घटाएर 80% कायम गरिएको हो। यस्तै नेपाल शिक्षक महासंघको सदस्य रहेको शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा महासंघको सदस्यता स्वतः निष्क्रिय हुने प्रावधान पनि पारित भएको छ। शिक्षक महासंघको पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म मात्रै काजको व्यवस्था गर्न सकिने व्यवस्था पनि प्रस्ताव गरिएको छ। यद्यपि शिक्षा, विज्ञान तथा सूचना प्रविधि मन्त्री रघुजी पन्तले काजको समयविधि हटाउन माग गरेका छन्।
मान्य सदस्यहरू, समितिको 2082 असार 15 गते तथा 16 गतेको बैठकमा समितिका केही मान्य सदस्यहरूले प्रतिवेदनका केही विषयहरूमा सरकारवालाहरूको पूर्णतः अपनत्व सिर्जना गर्न आवश्यक भएको भनी थप स्पष्टताका लागि केही समय विषय उठान गर्नुभएको भए अनुसार समितिको 82 असार 22 गतेको बैठकले विधेयकप्रति बैठकको अपनत्व हुने वातावरण सिर्जना गरी सबै पक्षसँग समन्वय गरी सहमत गराई आउनु माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई 5 दिनको समय दिने निर्णय भएको बेहोरा समेत स्मरणार्थ अनुरोध गर्दछु।
काजको विषय र निजी विद्यालयलाई अनुदान तथा छात्रवृत्ति प्रस्तावमा सहमति जुट्न नसकेपछि शिक्षा मन्त्री पन्तले थप समय माग गरेका छन्। मन्त्री पन्तले निजी विद्यालयले विद्यार्थीहरूलाई आवाससहित पूर्ण छात्रवृत्ति दिन सक्ने अवस्था नरहेको भन्दै उक्त व्यवस्था राख्न नहुनेमा जोड दिएका छन्।